लाग्दैछौँ हामी चाहिँ गन्तव्यतिर। यो किराहरू धेरै आउँदो रहेछ कि
तपाईँलाई पनि मेरोमा welcome छ। गोप्रो VS Insta 360 क्यामेराको भ्लग।
ल एकदम आँखामा चाहिँ एकदम यो किराहरू आएर चाहिँ डिस्टर्ब हुँदो रहेछ।
क्या त एक दिन छैन।
भेज खानाको त मिलाइदिनु पऱ्यो नि अलिकति प्राइस।
ए नभए टेसी धेलेमा जानु दाइ, यो माथि टेसी धेलेमा।
हजुर हेलो नमस्ते एभ्रिवान, सबैजनालाई लस्सो फ्याबुल्ला। Welcome to my new vlog. आज पनि म भ्लग बनाउँदैछु। भ्लग चाहिँ फेरि यो दुन्चे गोसाइकुण्ड जाने बाटोबाट विजयबाट सुरु गरेँ, किनकि अब काठमाडौँतिर झ्याउ झ्याउ यताउता अलिकति काठमाडौँ सबैजना हेरेर हो, त्यही भएर चाहिँ मैले यहाँबाट बिचबाट सुरु गरेको छु। तपाईँहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एकदम सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। यता धुन्चेतिरबाट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सबै सेयर गरिदिनु होला। अनि जो जो युट्युब फ्यामिली हुनुहुन्छ तपाईँहरू लाइक कमेन्ट सेयर गरिदिनु होला। जानुपर्ने चाहिँ हामी गोसाइकुण्ड हो। यहाँनिर चाहिँ यस्तो गाउँ घरहरू रहेछ है, घरकै घर दामी छ है।
हजुर
यहीँ खोला, यहीँ माथि घर। त्यो झोला चाहिँ अलिकति भएन कि राम्रोसँग बोक्नु पऱ्यो।
कसको?
यो आँखामा चाहिँ यो किराहरू धेरै आउँदो रहेछ कि यहाँ पनि तपाईँहरूले चट्टबारमा बस्न सक्नुहुन्छ, होटलको नम्बर सम्बर बुक गर्नुहुन्छ भने है। लाग्दैछौँ हामी चाहिँ गन्तव्यतिर। गन्तव्यतिर त मैले भनिसकिहालेँ तपाईँलाई, चट्टपारामा गोसाइकुण्ड हो। अब बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु है साथीभाइहरू, हेर्दै बस्नु होला। सरलाई पनि welcome छ है मेरो भ्लगमा।
हजुर
ओहो, सरलाई welcome गर्नु बिर्सेछ यार।
हजुर welcome छ तपाईँलाई पनि मेरोमा welcome छ। गोप्रो VS Insta 360 क्यामेराको भ्लग भइरहेछ है।
ल एकदम यहाँ मेरो केही कुराहरू तपाईँलाई सोध्नुपर्ने छ।
हजुर के सोध्नु पर्ने?
गोसाइकुण्ड जान लाग्नु भएको छ तपाईँ होइन, अनि कस्तो लागिरहेछ?
हजुर फर्स्ट टाइम जाँदैछु सर। अहिलेसम्म यात्रा रमाइलो भइरहेछ, हेरौँ के हुन्छ।
हजुर,
हाम्रो यात्रा 2 दिनको हुन्छ।
किन भाग्नुभएको तपाईँ? ऋषि धमल जस्तो हर्के जस्तो नभाग्नु, एकछिन बस्नु।
होइन त्यसो नभन्नु न, फेरि मलाई झन् भाग्न मन लाग्छ त्यसो भन्यो भने।
अहिले यहाँ बालेन भाग्यो भने त फेरि यहाँ चर्चा परिचर्चा छ हो।
है गाह्रो पर्छ। हजुर
ल हामी चाहिँ अब निरन्तर लागिरहेछौँ होइन।
हजुर
बाटो यसो खोला नजिकतिर छौँ। आँखामा चाहिँ एकदम यो किराहरू आएर चाहिँ डिस्टर्ब हुँदो रहेछ। तपाईँहरू पनि चस्मा लाएर चट्टपारामा आउनुपर्ने हुन्छ सेफ्टी साथ। म चाहिँ यसरी हिँडिरहेको छु। अब घाम त त्यस्तो लागेको छैन, तैपनि अब अलिकति होइन सेफ्टीको साथ हिँड्दा चाहिँ अलिक हामीले त छाता ऱ्याङ्कर सबै व्यवस्था गराएको छु। त्यो कुराहरू तपाईँलाई एकछिनपछि भन्छु के के ल्याउनु भनेर। अहिले चाहिँ हिँड्नु पऱ्यो, फेरि सास फेस आयो कि। हामी चाहिँ यस्तो पहाड मुनितिर छौँ होइन सर। त्यो किरा एकदम आयो, किरा आँखामा किरा चाहिँ एकदम डेन्जरै आउँदो रहेछ। के हो कि चस्मा फुवाल्नुपर्छ के हो?
हजुर किन
हँ, त्यो किरा धेरै आयो, किरा। पानी यस्तो बवाल सफा छ हेर्नु। आमा, हो my God. ल हामी चाहिँ यतातिर छौँ, यो डाँडा के अरे पहाड मुनि चट्यान मुनि यस्तो अवस्थामा हिँडिरहेको छौँ।
होइन
गाह्रो भयो सरलाई?
गाह्रो हुँदो रहेछ नि अब काठमाडौँमा बसेर हुर्कियो यत्रो पहिले जस्तो गाउँमा।
कतिको गाह्रो? गाह्रो भन्नाले कस्तो गाह्रो?
हजुर
गाह्रो भन्नाले कस्तो गाह्रो?
ए किरा घुमे घुमे टाउकोतिर अनुहारतिर।
फेरि मेरो त ठाडो ठाडो आउँछ नि ऋषि धमल जस्तो होइन।
हो र? ए ल ल ठिकै छ, जाउँ जाउँ सर, बिस्तारै जाउँ, सकिरहेको छ, जाउँ न बिस्तारै।
सकिरहेको छैन अहिलेसम्म। यो चाहिँ गोसाइकुण्डको जाने बाटोको यो उकालोतिर छु। यस्तो घाम छ फेरि, चर्को लागेर चाहिँ घाम चाहिँ हो, गाह्रो छ गाह्रो। हेर्दै त त्यो बाटोमा चाहिँ किरा धेरै आउँछ क्या आँखामा, त्यही भएर चाहिँ हो गाह्रो भएको। बाटो यस्तो छ कि यो यस्तो छ है बाटो चाहिँ डेन्जर छ। ए गोसाइकुण्ड आउन चाहिँ त्यत्तिकै सजिलो छैन गाइज।
अब त्यो घरमा
यहाँ छाता निकाल्नु पर्ने अवस्था आयो।
बसेर त्यो भिडियो अर्का भिडियो हेर्नु चाहिँ मजै छ है। यहाँ फिल्डमा आएर हिँड्नु परेछ नि थाहा पाउ होइन नबोली गाह्रो छाता निकाल्नु परिरहेछ, घामले पोलेर उल्कै भयो।
नभाग्नुहोस् न, एकछिन यहाँ बोल्नुहोस् न, किन हतार गर्नुभएको तपाईँ? हो ठिक छ नि होइन, गाह्रो छ। अब छाता त के हो, लेडिजको जस्तो छ यो।
अब ओढ्न पाए पनि लेडिज न जेन्ट्स नि, अब
यस्तो टोपी एउटा किन्नु तपाईँ लोभ नगर्नु भन्दाखेरि अनि मान्नुहुन्न।
के नभेनाले नकिन्ने नि अब के यस्तै हो।
अब भेनाले कसले किन्दैन जस्तो छ।
त्यही त
ओहो लास्टै गाह्रो छ। फेरि सर नै आइपुग्नु भयो यार,
हजुर, मेरो नजिस्काउनु सर, गाह्रो भएर नजिस्काउनु त।
लास्टै गाह्रो भएर छ। तैपनि यात्रा चाहिँ हाम्रो जारी छ। हाम्रो सर चाहिँ यहाँ रेडबुल किन्दै हुनुहुन्छ।
कस्तो वातावरण छ भन्नु। ए त्यो पानी।
कान्छा, ए कान्छा, कान्छा किन नबोलेको भाइ? ल हामी चाहिँ रेडबुलको साथसाथमा इनर्जी ड्रिङ्क खाँदै। अनि धेरैजनाले भन्नुहुन्छ कि यहाँ चाहिँ रेडबुल यति ल्यायो त्यति ल्यायो, ठाउँ अनुसार लिनुको ठिकै हो कि हो। यस्तो ठाउँमा छ गाह्रो छ, बोकेर ल्याउनु पऱ्यो। त्यसले चाहिँ जम्मा 150 पऱ्यो नि सर, हो होइन? कति पऱ्यो यो?
हजुर
कति पऱ्यो रेडबुललाई यो?
150, जति माथि गयो त्यति महँगो पर्छ।
150 पऱ्यो हो, ठिक छ।
माथि अब 200।
अब यो बोक्नु पऱ्यो नि त यसरी, मान्छेले भारी बोकेर ल्याउनु पऱ्यो, अनि कहाँ सस्तो पाउँछ त रेडबुल।
के भयो नि खानु न,
खाऊ पुगिसक्यो मलाई। कस्तो छ टेस्ट?
यता सुगरै सुगर हो, गुलियो,
हो इनर्जी पाउँछ नि फेरि। अब इनर्जी त चिलिम धोर्दै भइसक्यो होइन। ल माथितिर गएर भेट्छौँ। त्यस्तो दामी पुल छ ल, पुरानो काठको। त्यो काठहरू धेरै बलियो हुन्छ फेरि होइन।
धेरै पुरानो।
अब म पनि देखाउनु पर्ने हुन्छ यो पुलमा चाहिँ त्यसरी। मेरो कन्डिसन चाहिँ अहिले यही छु है, एकदम कन्डिसन चाहिँ गाह्रो अवस्थामा छु। यस्तो जङ्गलभित्र आइपुग्यो हामी चाहिँ। हो
तपाईँले मेरो पिछा छोड्नु भएको छैन है, तपाईँले मेरो पिछा छोड्नु भएको छैन होइन?
हजुर, मेरो साथी भनेको तपाईँ यहाँको के गर्ने यार, कोही छैन है, दुईजना मात्र हामी चाहिँ।
आउनु, म पाउँछु आउनु, तपाईँलाई भनेर मात्रै बसेको म।
तर बाटोमा मान्छे इनफ हुँदो रहेछ, त्यसको लागि चाहिँ नो चिन्ता। यो गु चाहिँ खतम भयो कि यो, यस्तो गुले गर्दा चाहिँ किरै किरा आउँदो रहेछ कि।
खच्चरको खच्चरको
खच्चरको, ल यो चाहिँ खच्चरको गु हो अरे क्या यो।
त्यसरी चाहिँ नभन्नु न, दिशा भन्नु न, त्यो त अलिक जित्ने भइगयो नि लुगेर भने।
दिशा दिशा गुणै भन्छ अरे के गर्ने,
यहाँ राखेँ कि भर्खर राखेँ, यहाँ राखेँ क्या
देखाउनु पऱ्यो नि फेरि। अहिले उहाँले चाहिँ फ्यालिदिइहाल्यो है।
मैले यहाँ राख्थेँ, सबै यहाँ राखेको छ, जहाँ पाए त्यहीँ फाल्नुहुन्न सर।
यसरी चाहिँ ठाउँ ठाउँमा यो जम्मा पर्ने ठाउँ रहेछ है।
आइए आइए।
फोहोरहरू चाहिँ टक्क लगाएर यसरी जम्मा पार्नुपर्ने हुन्छ। यहाँनिर जताततै नफालिदिनु होला भन्न चाहन्छु। हुन्छ।
हजुर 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 हो,
हो यो माथि डाँडो चढ्ने अब यो माथिको ठाडै रहेछ।
ए गाडै।
My God, पानी पऱ्यो भने यतातिर बस्ने ठाउँ पनि रहेछ। एकदम रमाइलो भइरहेछ। हामी चाहिँ
हजुर नमस्कार पत्रकारज्यू, तपाईँले आइपुग्यो हजुर, तपाईँले मलाई नछोड्नु नि साँच्चै।
आइपुग्नु भयो।
तपाईँ मैले कहाँ जान्छ के गर्छ, कता हिँडिरह कसरी हिँडिरह, म पनि सामान्य एउटा युट्युबर भनौँ पऱ्यो, गाडीको भिडियोहरू बनाएर हान्छु, एउटा भ्लगर हो।
अब यो हो
6000 ड्राइभर जस्तो देख्दैन भन्छ, तर नट पेसा ड्राइभर हो।
ड्राइभर जस्तै देख्छ नि। हो
मेरो 6000 चाहिँ सब्सक्राइब छ। मेरो युट्युब च्यानलको नाम चाहिँ निशान लामा अफिसियल हो। यो हाम्रो गोसाइकुण्डको भ्लग चाहिँ मैले पनि खिचेको छु, यसमा भिजिट गरिदिनु होला।
हजुर
तेन्जी लामाको बेस्ट छ कि निशान लामाको बेस्ट छ गोसाइकुण्ड भ्लग, हेरेर कमेन्ट गरिदिनु होला है त। ल है त,
एकदम सही कुरो गर्नुभयो हजुरले चाहिँ।
नयाँ साथी जोडिनु होला।
मेरो चाहिँ अवस्था यस्तो छ, यो बिजोग छ है। अहिले चाहिँ आइपुगेको छ हामी। कता हो कता यो?
हेर्नुहोस्, एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब हामी पनि फर्स्ट टाइम होइन, माथि कतिको चिसो छ के छ कसो छ, हामीलाई त्यो वातावरणको बारेमा थाहा जानकारी भएन।
हजुर हजुर
त्यो कारणले अब लुगा चाहिँ हामीले बाक्लो बाक्लो ल्याएको छौँ, त्यही भएर अलिकति हामीलाई यो भइरहेछ कि वेट भइरहेछ ब्याग चाहिँ।
हजुर यो एकछिन बस्नु, किन हतार गर्नुभएको?
हतार होइन, अब बोल्दै जाऊँ कि भन्ने कुरो
केही प्रश्नहरू सोध्न चाहन्छु म हजुरलाई।
भन्दैछु त म। हजुर भन्नुहोस् न।
यो लट्ठीको सहारा चाहिँ किन लिनुभएको हजुरले?
यस्तो अब यसले यो त एउटा के भन्नु, अब अपाङ्गले लट्ठी नभई हिँड्न सक्दैन भने जस्तै हो कि।
ए
यो ट्रेकिङ हिँड्दाखेरि यस्तो पदयात्रा गर्दाखेरि चाहिँ धेरै चाहिँ आफ्नो शरीरलाई चाहिँ धेरै कभर गर्छ क्या।
हजुर, अलिक बिस्तारै बोल्नु, बुझ्दैन कि मान्छेहरूले फेरि।
बुझ्नुहुन्छ, मेरो बोली नै यस्तै छ हेर्नु, म त फेरि खतरा खतरा छिटो बोलिदिने मान्छे हो।
हो, ए जे होस् लट्ठी चाहिँ बोकेर आउनु पऱ्यो यहाँ आउँदाखेरि, गोसाइकुण्ड आउँदाखेरि।
लट्ठी बोकेर आउनुपर्छ कि। हजुर एकदम एकदम।
ल हामी चाहिँ फेरि अचम्मको कुरो चाहिँ यो बाटो चाहिँ बवाल लाग्यो, सब प्लास्टर होइन, खुर्किलो रहेछ।
ल म सब खुर्किलो है।
यो चाहिँ राम्रो लाग्यो मलाई पनि यो बाटो।
आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँलाई म गोसाइकुण्ड उमारेर लिएर आउँछु।
हजुर, यो यस्तो छ कि बाटो चाहिँ खुर्किलो सबै हो
आउनुहोस्। यस्तो खुर्किलो कति लाखबाट होला यहाँ? ए अब कति यहाँ 2 दिन लाग्छ पदयात्रा गर्न।
एकदमै। तपाईँले
अब जति माथि माथि चिसो बढ्दै जान्छ।
अहिले चिसो भएर चाहिँ सरलाई
अहिले तल हुँदा यहाँ धेरै चिसो हुन थालिसक्यो।
हो हो,
लौरी बिनादेखि माथि झन् चिसो हुन्छ, माथि गएपछि त हिउँै होला।
अघि त म पनि पसिनाले भिजिसकेको थिएँ, फेरि अहिले पुरै चिसो हुन थाल्छ। हामीले चाहिँ हिँडिरहेछौँ हामी चाहिँ अहिले, तर गाह्रो चाहिँ गाह्रो छ है।
गाह्रो छ, बिस्तारै आराम गर्दै हिँड्नुपर्छ, आत्तिनु हुँदैन कि।
हो,
आत्ति पनि अक्सिजन लेभल पुग्दैन,
गन्तव्यमा पुग्नु पऱ्यो नि होइन?
बिस्तारै जाने
के भन्छ अरे गन्तव्य कि के भन्छ?
गन्तव्य।
सास आइसक्यो यार, चिसो चिसो भइसक्यो अहिले त। उहाँहरू पनि आउँदै हुनुहुन्छ। गाह्रो छ है गाह्रो गोसाइकुण्ड आउनु चाहिँ। ऊ तलदेखि कता कता जङ्गलभित्रबाट यस्तो टाढोको बाटो भए पनि लास्टै गाह्रो छ, एकदम गाह्रो छ। बाटो चाहिँ यस्तै हो हेर्नु। गोसाइकुण्ड आउनु चाहिँ अलिकति सोचेर मात्रै आउनु पर्ने रहेछ। हामी चाहिँ चेत खाइसक्यो। ऊ त पारी चाहिँ एकदम राम्रो त्यो छ क्या झर्ना, यहाँबाट देखिरहेको छ। अब क्यामेराबाट त यति जुम गर्न मिलेन है। यस्तो छ मौसम चाहिँ, मौसमले चाहिँ मजाले साथ दिइरहेछ। घाम पनि छैन, शीतल शीतल छ। घाम चाहिँ भएर चाहिँ जे होस् राम्रै भएर चाहिँ भनौँ न होइन। ल ठिक छ। ल साथीहरू, हामी चाहिँ यात्राको क्रममा अब गोसाइकुण्डको यात्रै हो। अहिले देउराली भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर बस्नलाई यताउता गर्नलाई भन्नाले अब बस्न खाना सबै होटलहरू पानीहरू एकदम बाटोमा व्यवस्थित रहेछ। त्यो अब मान्छेले भन्दैन ए बस्नलाई ठाउँै नपाउने पानी नपाउने चाहिँ त्यस्तो चाहिँ छैन रहेछ, राम्रो छ। ल खै यो हुँदैन त यार,
ए तपाईँले के गरे यार, कस्तो क्यामेरा चलाउनु नजाने। एकचोटि अलिक बेसर थिच्नु भनेको कि यहाँनिर बटममा
यस्तो बवाल भ्यू छ। फेरि भ्यू पनि आज चाहिँ मौसमले एकदम दिएर चाहिँ यतै यतै आउँछ त यार, हान्छ के हो। ल यतातिर सामान ल्याउन चाहिँ बोक्ने चाहिँ है यही हो है खच्चर हो, नजिक नजिकै आउँछ यार। ग्यास र ग्यास। ल सर लिनुहोस् हजुरको माल ए एकदम।
भयो त।
ल है साथीहरू, अब हामी देउरालीबाट चाहिँ माथि चन्दन भन्ने ठाउँतिर लाग्यो। अब हाम्रो बेलुकाको बसाइ चाहिँ चन्दन भन्ने ठाउँतिरै हुने चाहिँ, किनकि त्यहाँबाट पनि धेरै हिँड्नुपर्छ अरे। अब धेरै हिँड्न सक्दैन हामी चाहिँ। अब देउरालीमा खाजासाजा खायौँ, खाजासाजा खाएर चाहिँ चाउचाउ अन्डा खाएर चाहिँ हामी लाग्दैछु, हिँड्दैछु। यस्तै छ अहिलेसम्म चलिरहेको छ भनौँ न, तर गाह्रो त धेरै गाह्रो छ है एकदमै। ल हामी माथितिर गएर भेट्छौँ अब के कस्तो हुन्छ, अब भिडियोमा भइहाल्छ होइन। आउँदै अब 1 बजे हिँड्ने हो उता धुच्चे भन्ने ठाउँबाट, धुच्चेबाट चाहिँ 4 घन्टा भइसक्यो। अहिले 4 बजे होइन, 4 घन्टा चाहिँ ननस्टप हिँडिसक्यो हामी। अझै कति हिँड्नुपर्छ है, गाह्रो चाहिँ छ। तलतिर यसरी अझै हुन्छ सबजना टन्नाटन छ। ल अब माथि गएर भेट्छौँ हामी है। ल यत्तिको चाहिँ मेरो अहिले पसिना आइरहेको छ है, एकदमै बवाल भएर छ। ल यस्तो उकालोमा हिँडेको आज चाहिँ जिन्दगीको फर्स्ट टाइम होला म यस्तो उकालो भने है।
तर यसरी पोल चाहिँ हामीले यसरी खाना चाहिँ नहुने कि
यो डस्टबिनमा हाल्नु पऱ्यो कि यहाँ पनि छु। यो चाहिँ मिस्टेक गरेको सबैले यसरी चाहिँ फाल्न नआउने, यहाँ डस्टबिन हुँदैन है।
होइन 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 हो नि।
म त्यसैमा बुवाहरू फ्याट्टै फ्याँकिहाल्यो अरू
ए हाम्रो साथी चाहिँ यहाँ फेरि सँगसँगै बाटो देखाउनु ल्याएर।
हामी नेपालीहरू होइन, नेपाली भन्दा नि किन यो हामीले सफा भने सफा हुने हो। तर अब बालेन आइसक्यो नि, बालेन आएपछि त बालेन सिटी, बालेन सिटी जस्तै गर्नु पऱ्यो नि चमक्क।
बाबु राजा चाहिँ हामीले बाटो देखाउँदैछ अगाडि अगाडि होइन। बाबु बाबु ल ल, यो चाहिँ अब जुनै भ्लगमा भिडियोमा देखिरहेको बाबु रे, हामीलाई बाटो देखाउँदैछ यसरी है। चट्ट अगाडि अगाडि हिँड्दैछ, हामी पछाडि पछाडि यसरी पसिना बगाउँदै हिँडिरहेको छु।
तपाईँ पनि भ्लगर होला सर।
भ्लगर होइन, म बबाल हो नि।
ल ठिक छ है।
यसरी यहाँ पनि हुनुहुन्छ फेरि भ्लगरै भ्लगर,
ए क्यामेरा हेर्नु, क्यामेरा।
दुईजना भ्लग गर्दै हिँड्दैछौँ हामी चाहिँ। जे होस् रमाइलो भएर चाहिँ अहिलेसम्म होइन। पसिना चाहिँ मलाई अति नै भइसक्यो, पुरै भिजिसकेको छ है। सर पानी कस्तो छ?
अब स्वर्ग जस्तो ठाउँमा आएर पानी नमिठो हुने कुरा छ, काठमाडौँमा झन् खतरा छ।
हजुर
तर अब मौसम अब फरक हुन्छ, पानीको स्वाद फरक हुन्छ, त्यो कारणले मान्छेहरूले टन्सिल चिसो लाग्न सक्छ, अलिकति केयर गर्नुपर्छ।
यो हजुर
पायो भने चिसो एकदम फ्रिजमा राखेको जस्तो छ, पायो भनेर मजाले नखानु ठिक्क।
चिसै छ। यो कुन ठाउँ हो र यो?
यो अब हामी देउरालीबाट माथि अब चन्दनबारी भनेपछि झनै बिच बिचमा पर्छ, चन्दनबारी र देउरालीको बिच बिचमा पर्छ।
जे होस् पानीको चाहिँ प्रब्लम छैन।
पानी ठाउँ ठाउँमा व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
पहिला अनि पानीको 150 200 कति लियो भन्ने विषयमा बोल्नुहोस् न।
पानी त माथि अब हामीलाई त्यो माथि टपमै गएपछि हामीलाई 150 200 पर्छ अरे।
हो
अब हुन त यस्तो फेरि अब काठमाडौँबाट अब तपाईँ हामीले भोगिसक्नुभयो, अब दुई बोतल पानी बोक्नु कति गाह्रो भयो।
हजुर
अब त्यो पैसा लोभले काठमाडौँ पानी ल्याएर पनि काम छैन नि त, त्यही भएर अब त्यो पैसाको मुख हेर्नु हुँदैन कि, अलिक खर्च पनि गर्नुपर्छ।
हजुर ल ठिक छ। ल यहाँ दिदीहरू पनि हामी सँगसँगै आइपुग्नु भएको छ र तपाईँहरूले पनि मेरो भ्लगमा एकदम स्वागत गर्न चाहन्छु है दिदी।
ओके, एकदम मजा आइरहेको छ हामीलाई चाहिँ।
कस्तो
थक्या त एक दिन छैन।
हेर्दाखेरि चाहिँ उहाँ चाहिँ थाक्नु भएको जस्तो लाग्यो।
म एकदम थाकेको छु, म नि थाकेको छु।
म चाहिँ खोइ छैन, खासै थाकेको छैन यसपालि। पोहोर चाहिँ एकदम थाकेको थिएँ, यसपालि चाहिँ छैन।
ए पहिला
अनि
आनन्द आइरहेछ।
पनि आउनुभएको छ?
तेरो साथीहरू हेर्न कस्तो कस्तो आयो।
ए
अनि त्यही भएर नथाके होला कि।
पहिला पनि आउनुभएको भने चाहिँ अब यहाँ पनि
जबरजस्ती नै हिँड्नुपर्छ क्या।
हो, गाह्रो चाहिँ गाह्रै छ, सबजना बसिरहनु भएको छ।
हालै
यहाँ चौतारा बनाइदिएको हामी कसो सुनेर यहाँ पुग्दाखेरि थाक्छन् भनेर क्या।
ऊ माथि बाँदर आइसकेको छ।
बादल कि बाँदर?
हु गाह्रो छ, चिसो भएर एकदम चिसो भएर चाहिँ यार मलाई त एकदमै चिसो भयो। आम्मा कतिजना हो मान्छे त, टन्नै पो छ त।
होटलहरू त अलिकति होटलहरू छ नि त्यहाँ त, यो होटलको व्यापार हुनु परेन।
हजुर या अब यहीँ बस्दो रहेछ प्रायः मान्छेहरू।
हजुर
भोलि यहाँबाट छिटै पुग्छ अरे उता गोसाइकुण्ड।
यहाँबाट धेरै जसो अब यतिखेरसम्म आउने चन्दनबारी, अब अलिक पहिला आउने माथि लौरी विनायक, अब अलिक ढिला आउने यतातिर, अनि अझ ढिला आउने तल देउराली।
हजुर ए तपाईँ जानु भइसक्यो पहिला?
म एकपटक 9 महिना अगाडि
ए
यो हो कि
यो गोरु हो कि गाई हो यो?
गाई,
ए अनि तपाईँहरू यहीँ बस्ने क्या माथि जानु नि?
हामी चन्दनबारी पुग्छौँ।
पुग्छ त्यहाँ? कति टाइम लाग्छ?
अब एक 1.5 घन्टा,
1 घन्टा?
एक घन्टा
जसलाई सोधे पनि चन्दनबारी 2 घन्टा भन्दो रहेछ, हिँडेको 5 घन्टा भइसक्यो।
यस्तो छ नि त हिँड्नेहरू त त्यही हो। अब हामीले यही चालले हिँड्यो भने 1.5 घन्टा हामी ठ्याक्कै टेन्सन छैन।
ए यहाँ चाहिँ दिम्सर लामा होटल पनि रहेछ।
त्यही चालले हिँड्यो।
बस्न चाहिँ यहाँतिर धेरै राम्रो व्यवस्था रहेछ। ल दिम्सर लामा होटल एन्ड लजमा पनि तपाईँहरू बस्न सक्नुहुन्छ। हामी चाहिँ माथि लाग्यौँ। यो चन्दन भने यहीँ हो है,
चन्दनबारी यही होला दाइ।
बाहिर यहाँको होइन?
होइन नि, हामी त नआएको।
ए उतै जान लाग्यो गोसाइकुण्ड।
कता? तपाईँहरू
आमामा, हामी त जाने त्यहीँ हो, अब बस्ने यतै होला नि
अब त यतै हो, रात पर्छ।
हिँड्नु सक्दैन दाइ।
है।
कति बजी आउनु भएको तपाईँहरू?
हामी त उता 1 बजे हिँडेको त्यहाँ।
धुन्चेबाट? हामी 2 बजी हिँडेको हो।
2 बजे
हामी त कति वर्ष बाटोमा साथीहरू सबै तल,
छिटो हिँड्दो रहेछ दुईजना। अनि
साथीहरू योभन्दा तलको होटलमा छोडेर आएको।
लगभग त्यो गोसाइकुण्ड भन्दा मुनि के गुम्बा अरे के, गुम्बा होइन कि मूर्ति अरे लगभग
सिधै त्यहीँ जाने अब।
हुन त भर्खरको बल यहीँ बस्ने होला नि होइन सबजना।
त्यहाँतिर चाहिँ पुग्यो होला लगभग अनुसारले।
अब
अब यतै बस्यो
अब यहीँ बस्नु सक्दैन होला अब।
अहिले हिँड्नु भने राति फेरि हिँड्नु सुतै चल्दैन।
यहाँ त आउँछ।
राति यसो दिउँसो सुतै चल्दैन।
यस्तो अँध्यारो भयो यार, कहाँ बस्ने हो? पानी पनि परिहाल्यो। Oh my God, little Buddha guest house. Hat माथितिर जाउँ, माथितिर यता माथितिर छ होला नि। लास्कार गाइज, पानी परिरहेको छ, बाटोको अवस्था यस्तो छ।
कतिजना हो दाइ आउने?
हामी दुईजना। कति हो बस्ने खानेको?
यता ग्रिन हिल जानु, त्यहाँ पुगेन भने त्यहाँ पुगेन भने लाग्छ होला, पुगेन भने माथि टासी होटलमा पाउँछ कि
तपाईँहरूको चाहिँ छैन?
म कहाँ पुगिसक्यो यो यही
ए ढिँडो चाहिँ पाउँछ यहाँ?
दुईजना हो
ढिँडो ढिँडो।
पाउँछ
ए ढिँडो खान चाहिँ अहिले आउनु पर्ला,
यता माथि ग्रिन हिलमै जानु, त्यहाँ पुगेन
त्यहाँ नै पाउँछ होइन?
अहिले त पाउँदैन, दिउँसो चाहिँ पाउँछ, अहिले त।
ग्रिन डे भनेको कहाँ हो? Hotel Panda,
रुम मिल्छ भने हो, रुम मिल्छ हामीलाई।
green day hotel, green day, green day होइन यो? ए ग्रिन हिल।
तपाईँ दुईजना?
हजुर, हामी
कस्तो छ रुम? हेर भर्याङ त राम्रो छ, रुम चाहिँ कस्तो छ भन्ने कुरो हुन्छ। हौ स्टेसन अब बस्ने स्टे, अब स्टे गर्ने ठाउँ चाहिँ राम्रै पाइयो।
नर्मलको 1100, 1200, एड्रेसको 1600।
कति
खाना समेत कि रुमको मात्र?
खाना
खाना समेत नर्मलको, नर्मल भनेको यही हो, यो त्यस्तै हो।
एकजनाको एकजनाको दुईजनाको
नर्मल भयो हुन्छ नि त।
भइहाल्छ किन आउनु।
खाएर नबस्नु भन्यो भने यस्तै नै बस्नु है, यस्तै ठिक हुन्छ र। जुत्ता बाहिर फुकाल्नु ल, भित्र नलाउनु।
यहाँ त्यो फुकाल्ने जुत्ता चाहिँ
ए यहाँ छेउमा फुकाल्ने, रुमभित्र चाहिँ
रुमभित्र चाहिँ भने क्या, रुमभित्र देउछान लगाएर सुत्ला भनेर क्या
ओछ्यान लगाएर चाहिँ होइन, यो कार्पेटमा चाहिँ कस्तो गाह्रो हुन्छ होइन।
भित्र।
एकजनाको कति भने?
बस्नु भयो नबस्नु भयो कि अन्त है।
एकजनाको दुईजनाको यो?
पर पर्सन 1100 भन्नुभयो कि
1200 1200 खाएर एकजनाको
दुईजनाको? एकजनाको चाहिँ
खाना समेत भन्नुभयो होइन?
खाना त ढिलो खाना पाउँछ होला नि।
पाउँदैन।
खाना मात्रै?
चिकन खाने कि सादा
अनि खाना नपाए चाहिँ
चिकन त छुट्टै हुन्छ,
चिकन नखाने हो नि त हामी त।
मासु नखाने भयो, हामीलाई त हिँड्नु गाह्रो भयो।
भेज
ब्याग स्याग राखौँ है त हामी।
हुन्छ हुन्छ।
1200 अरे दुइटाको?
12 12 माथि 17 अरे, त्यो माथि के
भेज खानाको त मिलाइदिनु पऱ्यो नि अलिकति प्राइस।
ए नभए टेसी धेलेमा जानु दाइ, यहाँ माथि टेसी धेलेमा त्यहाँ सस्तो दिन्छ।
हजुर त्यहाँ चाहिँ सस्तो छ। ए बस्यो ऊ जुत्ता फल्छ्यो
हुन्छ जानु नि त।
ए नपुगेको न यहीँ बस्ने अब छोडिदिनु।
त्यसो भए
ल हुन्छ अरे।
किचकिच गरेर त हामी राख्दैन कि, यहाँ पालो सिस्टम हो, त्यही भएर तपाईँहरू इच्छा परेन भने अर्को ठाउँ पनि हेर्न सक्नुहुन्छ।
ए आफ्नो आफ्नो पालो।
बस्नु बस्नु,
ए
मेरो पालो छैन, अब यति नै हो, आउँदैन अब।
ए पुगिसक्यो। ए बाँडेको ठिक रहेछ नि यो सिस्टम चाहिँ, होइन सर?